जब बच्चा 1 वर्षको हुन्छ नि हैन, उसले खाना खान छोडे जस्तो लाग्छ क्या धेरै बाबा आमालाई हैन, वा कम खाछ जस्तो। पहिला त तपाईहरुले खाना लिएर गएर मुखमै खुवाइदिनुहुन्थ्यो, यति खाइराखेछ त्यति खाइराखेछ भन्ने थाहा हुन्थ्यो। अब त उसले के गर्यो, उफ्रिन सिक्यो, दकुर्न सिक्यो, त्यही कुरा इन्जोय गरिराखेछ के। पहिला खाना खान इन्जोय गरेको थियो भने अब चाहिँ दकुर्न रमाउन इन्जोय गरेछ हैन। र त्यो गर्यो भनेर उनीहरूको पछि पछि लागेर चाहिँ खाना खुवाउने चाहिँ नगर्नुस् के हैन। सिम्पली उसलाई चाहिँ हैन प्लेटमा खानेकुरा राखिदिनुस् हैन, वा एक ठाउँमै बसेर चाहिँ उसलाई खाना खुवाइदिने गर्नुस् हैन। उसको पछि पछि गइराख्नु पर्दैन, उसलाई नि भोक लाग्छ। एक राउन्ड दकुर्छ फेरि आएर खान्छ, फेरि अर्को राउन्ड दकुर्छ फेरि आएर खान्छ हैन। तर तपाईले चाहिँ हैन कुन समयमा खान्छ त्यो टाइम चाहिँ सेट गरेर राख्नुस्। उसको खाने टाइम चाहिँ, भोक लाग्ने टाइम चाहिँ कुन बेला हो भनेर चाहिँ तपाईले चाहिँ थाहा पाउनु पर्यो हैन। उसलाई चाहिँ टिभी हेराएर खुवाउने हैन, उसलाई चाहिँ मोबाइल हेराएर खुवाउने हैन, एकदम नचाइ नचाइ खुवाउने हैन, त्यो चाहिँ त्यत्रो एक्स्ट्रा एफोर्ट लाउनु पर्दैन के। उसलाई नै भोक लाउँछ, भोक लागेपछि ऊ आफै खाना खान आउँछ है। नम्बर 2 मा हैन, यति बेला केही कन्सर्न हुन्छ भने मेरो बच्चाहरूले चाहिँ खाना कम खाएर चाहिँ अलि दुब्लायो भन्ने नि हुन्छ, तर उनीहरू चाहिँ दुब्लाएको होइनन् हैन, उनीहरूको अलिकति हाइट बढ्छन् र खेल्ने दकुर्नी गरेपछि उनीहरूको पहिला तपाईको अलिकति मोटो घाटो पुकुले हुन्छन् नि है, त्यो अलिकति घटे जस्तो देख्छ है। र एकदेखि जस्तो बच्चा 1 वर्ष हुँदाखेरि हैन 3 गुणा वेट बढ्छ भने 1 देखि 2 वर्षसम्म जाँदाखेरि उनीहरूको वेट जम्मा 1 गुणा मात्रै बढ्छ के। त्यसलाई डराउनु परेन हैन। बच्चालाई चाहिँ भोक लाग्छ के, धेरै मेहनत नगर्नुहोस् हैन, प्लेटमै छोडिदिनुहोस् के, उसलाई नि भोक लाग्छ। हस्त, धन्यवाद।